Guys, welcome back to my channel. आज कम्पिटिटर इम्पोर्टेन्ट न्युज अपडेट छु, जस्तै कि सुरक्षा केसी बास फाइनल एकदमै रिसाउनु भएको छ आफ्नो फेक फ्रेन्डसँग होइन। यसरी रिगार्डिङ होइन मैले केही कुरा गर्नु भएको छैन, उहाँको छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
मेरो कुरा काट्ने मान्छेहरूले चाहिँ किन मलाई मेरो अगाडि चाहिँ एकदमै राम्रो हुने, मसँग आऊ भन्ने बोल्ने, किन मेरो अगाडि चाहिँ एकदमै राम्रो हुन्छन् होला उनीहरू? म मन नपरेरै कुरा काटे होला नि त होइन र? मेरो केही बानी मन नपरेर कुरा काटे होला। कोही पनि पर्फेक्ट हुँदैन नि त, अनि त्यो त कुरा त सल्भ गर्ने हो। कसैले पनि सल्भ नगरिकन आफू आफू कुरा काट्न खोज्छन् भन्ने चाहिँ मलाई मन नपरेरै कुरा काटेको होला। मलाई मन नपरेर कुरा काट्ने मान्छेहरूले फेरि किन मेरो अगाडि चाहिँ एकदमै स्विट भएर बोल्न आउनु, किन मसँग हिँड्न खोज्नु, किन मसँग उस गर्न खोज्नु भन्ने चाहिँ मलाई एकदमै ठुलो क्वेसन हो क्या मेरो यो लाइफमा। किन चाहिँ त्यस्तो हुन्छ होला है? म त अचम्म पर्छु यार। अनि मलाई त कति मेरो साथीहरूको पनि मलाई कति बानी मन परेको हुँदैन नि त गाइस, उनीहरूलाई पनि मेरो बानी मन नपर्ला। त्यसको मतलब यो होइन कि मैले मेरो साथीको पछाडि गएर कुरा काटेँ भने त उनीहरू त मेरो साथी कसरी भयो त नि, उनीहरू त मेरो दुश्मन भयो नि यार। म त दङ्गै पर्छु यार, किन होला है मलाई त्यस्तो हो नि? मुखमा चाहिँ मलाई बरु गाली गरोस् होइन, तर मेरो पछाडि गएर नि अरूको अगाडि कुरा काट्छ भने चाहिँ म त्यो कुरा चाहिँ कहिले पनि एक्सेप्ट गर्नु सक्दिनँ, म कहिले पनि माफ गर्नु सक्दिनँ। अझै मनबाट सरी भन्यो भने चाहिँ मैले अझै स्टिल माफ गरिदिन्छु होला, किनभने ममा त्यति धेरै माया छ क्या मान्छेलाई दिनको लागि। तर म उनीहरू मनबाट रियलाइज गरेको जस्तो मलाई फिल भएन भने चाहिँ I will never forgive anyone के म कहिले पनि कोहीलाई पनि माफ गर्दिनँ क्या। म साथी बनाउनुहोस् तर एकदमै विचार पुऱ्याएर बनाउनुहोस्। मनबाट सरी फिल गर्ने मान्छेले भिक्टिम कार्ड प्ले गर्दैन। अब भिक्टिम कार्ड मतलब आफै गल्ती गरे अनि आफै बिचरा बन्न खोज्ने नि, उल्टै म हामीले नराम्रो गरे जस्तो देखिन खोज्ने, आफू बिचरा बन्न खोज्ने मान्छेहरू चाहिँ मलाई मन पर्दैन। गल्ती गरे त गरे ठिक छ होइन, किन भिक्टिम कार्ड प्ले गर्नु पर्यो? बरु एउटा लोयल दुश्मन ठिक हुन्छ होला क्या। सो त्यही नै हो गाइज। अब friendship, what is friendship for you भनेर एउटा क्वेसन आएको थियो, त्यही भएर चाहिँ मैले आन्सर गरेको। Friendship is a very precious thing for me. तर मलाई अहिले ट्रस्ट इस्युज आइसक्यो एकदमै धेरै। त्यो दोस्ती शब्दबाट म अलिक डराउँछु। त्यति नै हो मेरो जवाफ तपाईँहरूलाई।
जुन आज सब सिजन रोहिणी बासन फाइनली उहाँको पोस्ट गराएको छन् अनुज पौडेलको च्यानलमा होइन। यसरी रिगार्डिङ उहाँले के प्रश्न गरेको थियो भने छोरी मान्छेले कमजोर मानिन्छ भनेर। यसरी रिगार्डिङ सुन्दर राई श्रेष्ठको बारेमा पनि मैले के कुरा गर्नु भएको छैन, उहाँको छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
छोरी मान्छेलाई कमजोर सम्झिनु चाहिँ हुँदैन। हुन्छन् र कमजोर छोरी मान्छे हुँदैन?
हुँदैन दाइ, छोरी मान्छे कहिले कमजोर हुँदैन। छोरी मान्छेलाई चाहिँ कमजोर यो समाजले बनाएको हो, म चाहिँ त्यो भन्छु दाइ। छोरी मान्छे एकदमै एक छोरी मान्छे जस्तो स्ट्रङ कोही पनि हुँदैन। सायद त्यही पीडा त्यही दुःखहरू छोरा मान्छेलाई दियो भने छोरा मान्छेले सायद खप्न नसक्ला पो कि होइन। फिजिकल्ली मात्र होइन, मेन्टल्ली हुन्छ नि यो छोरी मान्छेलाई जति समाजमा ए त छोरी मान्छे भइस्, छोरी मान्छे भएर के भएको, अलिकति ढङ्गले बस्न, छोरी मान्छे भएर के भएको, अलिकति ढङ्गले हिँड्न। अरे यार छोरी मान्छे पनि मान्छे नै हो, जसरी छोरा मान्छे हिँड्छ, जसरी बोल्छ, जसरी बस्छ त्यसरी नै त बस्ने हो नि होइन। तर छोरी मान्छेलाई चाहिँ यो समाजले कमजोर बनाएको के दाइ, आफै कमजोर होइन छोरी मान्छे।
अवसर पायो भने सक्छन् है छोरी मान्छेले पनि।
सक्छन्, एकदमै सक्छन् नि, किन सक्दैन दाइ? म त छोरी मान्छेको इक्जाम्पल दिनु भने त यति धेरै हुन्छ, यति धेरै हुनुहुन्छ होइन। सपोज मेरो एकदम क्लोज वान मेरो साथीकैबाट सुरु भन्छु होइन, मेरो साथी सुनिता एकदम मजाले चिन्नुहुन्छ। ऊ एउटा बुहारी मान्छे हेर्नु, अहिले यति राम्रो नेपालको टप भ्लगर अहिले होइन।
पक्कै पनि।
उसलाई चिन्ने नचिन्ने को छ होला र होइन, संसारभरिमा जुन कुना कुनामा नेपालीहरू हुन्छ। तर भ्लग गर्नु कति गाह्रो छ दाइ, त्यो पनि हामी डेली भ्लग गर्छौँ होइन। ऊ बुहारी भएर आफ्नो घरको काम, माइत घर सम्हालेर, आफ्नो बुढा घरलाई सम्हालेर, सबै काम गरे भ्याएर पनि दिउँसोभरि भ्लग गरेर पनि दर्शकहरूलाई त्यति नै मनोरञ्जन, त्यतिकै कन्टेन्ट दिन सकेकै छ, त्यतिकै स्ट्रङ, घर परिवारलाई हेरेकै छ। छोरी मान्छेलाई कमजोरै नसोच्ने क्या दाइ, कसैले नसोचे नै हुन्छ। जस्ट अब कति धेरै हुनुहुन्छ छोरी मान्छेको इक्जाम्पल चाहिँ एकदम मेरो त्यो अहिले साथीकै इक्जाम्पल दिन चाहेँ क्या, मैले नजिक भएर जस भनिहालेँ क्या।
नजिक भएर चाहिँ हो, सजिलो पनि भयो।
हजुर दाइ,
तर प्राउड लाग्छ मलाई साँच्चै सुनिता देखेर पनि, लाइक विदेशीको श्रीमानलाई सँगै राखेको छ नि अहिले, होइन?
हजुर हजुर हजुर
एउटा आमा बाबाबाट टाढिएको छोरालाई सँगै राखेको हो नि त साँच्चै भन्नुपर्दा, होइन?
हजुर हो एकदम।
बुढेसकालको सहारा बनाइदिएको छ।
हजुर।
सुरु सुरुमा भ्लग गर्नु उसलाई पनि गाह्रो भएको थियो, तर उसले हिम्मत हारेन क्या।
हारेन। दादाको सपोर्ट, दादा मिन्स सुनिताको हस्बेन्ड होइन, दादा एकदमै सपोर्टिभ, मम्मी बाबा, हजुर मम्मी बाबा सबै सासू ससुराको त्यसरी सपोर्ट नभए त होइन।
भगवानै पाएको साँच्चै है। सपोर्ट हो।
राम्रो छ क्या, एकदमै राम्रो छ। त्यही भएर छोरी मान्छेलाई चाहिँ कमजोर नसोच्दै हुन्छ।
जुन आज सब अनिल सुनार बास होइन, अनिल सुनारले के भन्नुभएको छ भने उहाँको धेरै फेक पेजहरू क्रिएट भएको रहेछ। यसरी रिगार्डिङ उहाँले केही कुरा गर्नुभएको छ, स्क्याम अलर्ट भनेर केही कुरा गर्नुभएको छ, छोटो मिठो क्लिप हेरेर बुझिहाल्नु।
त्यो फेक एकाउन्ट बनाउनेहरूले चाहिँ कसरी चाहिँ लुगाहरू पठाउनुहुन्छ त तपाईँहरूले? यति धेरै बने नि फेक आइडी, उहाँ नभएर युट्युबमा धुरु आइसक्यो। युट्युबमा नि बेब अफिसियल।
यो स्क्यामबाट चाहिँ बस्नु होला। हाम्रो टिकटकमा पनि फेक एकाउन्ट छ, हाम्रो इन्स्टाग्राममा पनि फेक एकाउन्ट बनाएर चाहिँ उ गरिरहनु भएको छ। अनि त्यसपछि भएन भने युट्युबमा धोरु यो कुराहरूबाट चाहिँ एकदम सतर्क हुनु होला। हाम्रो चाहिँ हाम्रो के अरे अफिसियल च्यानल भनेको चाहिँ बेब अफिसियल, तर त्यहाँ हाम्रो केही पनि हालेको छैनौँ कि न भिडियो हालेको छौँ न के हालेको छौँ। त्यो किन नहालेको भन्दाखेरिमा चाहिँ हाम्रो टिजर आउन बाँकी नै छ। हाम्रो टिजर पनि किन नहालेको भन्दा 2 हप्तामा चाहिँ हाम्रो टिजर आउँछ, त्यसपछि हाम्रो जुत्ताहरूको, कपडाहरूको फोटो, भिडियो सबै त्यहाँ अपलोड गर्छौँ। त्यो चाहिँ हाम्रो मेन हामीले चलाउने हाम्रो पर्सनल के अरे अफिसियल च्यानल चाहिँ म तपाईँहरूको यो स्क्रिनको साइडमा राखिदिन्छु, त्यो मात्रै हो, नत्र अरू सबै फेक हो। त्यो
स्क्यामबाट बच्नलाई दुईवटा मात्रै दिमाग लाउने, एउटा चाहिँ यही अनिलको भिडियोको डिस्क्रिप्सनमा हाम्रो बेब अफिसियलको इन्स्टाग्रामको लिङ्क छ, त्योभन्दा अरू इन्स्टाग्रामहरू छँदै छैन, एउटा मात्रै छ। अर्को टिकटकतिर कुनै भिडियो आउँछ भने हाम्रो युट्युबको काटेर हाल्छ भने त्यो स्क्याम हो। हामीले आफ्नो भिडियो हाल्छौँ भने आफै खिचेर हाल्छौँ कि युट्युबबाट काटेर हाल्दैनौँ।
काटेर हाल्दैनौँ। अनि त्यसपछि हाम्रो एउटा यो टिकटकमा एउटा मात्रै भिडियो छ, त्यो पनि धेरै पुरानो, त्यो हेलो गाइस यस्तै हो त्यो भनेको मात्रै छ, नत्र अरू कुनै पनि छैन। अनि त्यसपछि अब यो टिकटकमा पनि भिडियो हाल्छौँ, अलिक पछि हाल्छौँ। त हामीले चाहिँ के को इन्तजारमा छौँ भने चाहिँ अब टिजर आओस्, त्यसपछि मात्रै हामीले अब जुत्ताहरूको, हाम्रो यो कपडाहरूको सबै त्यहाँ राख्नेछौँ। अनि त्यो पछि तपाईँहरूलाई एकदम सजिलो हुन्छ। अहिलेको लागि चाहिँ फिलहाल स्क्यामबाट बस्नु होला। अनि स्क्यामबाट बस्नको लागि चाहिँ यो साइडमा दिएको त्यो त्यो मात्रै हो, त्यहाँबाट मात्रै अर्डर गर्नु सक्नु, नत्र अन्तबाट उ गर्नुभयो भने फेरि पैसा घप्ल्याक्क, त्यसपछि सामान पनि छैन, के पनि छैन त्यस्तो।
इन्स्टाग्राममा
त्यही भएर चाहिँ प्लिज सतर्क हुनु होला। मेन भन्न खोजेको चाहिँ मैले स्क्यामबाट चाहिँ बस्नु होला। अब त्यो फेक एकाउन्ट बनाएर चाहिँ कतिजनाले स्क्याम गर्नु खोजिरहनु भएको छ, त्यो कुराहरू पनि नगरिदिनु होला, नदोहोऱ्याइदिनु होला भन्न चाहन्छु म चाहिँ। त्यही भन्दा चियर्स।
नेक्स्टमा आज नेक्स्ट चाहिँ केपी ओली र बालेन शाहबाट होइन फाइनली होइन केपी ओलीले बालेन शाहको फ्यानलाई होइन केही रिप्लाई गर्नुभएको छ। यसै रिगार्डिङ छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन।
त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ।
हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एक अर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एक अर्कालाई माया ममता र सम्मान गर्ने देश हो। यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपालीपन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन।
क्लिपहरू बुझिहाल्नु। आजको न्युज भेटिन्थ्यो। हाम्रो च्यानल सब्सक्राइब गर्नु भन्न चाहिँ यति भन्दा बिदा माग्छ। बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है।